यस जानकारीमूलक विश्लेषणमा स्वागत छ। आज हामी सानिगाड हाइड्रो आइपिओको भर्खरै परिवर्तन भएको नयाँ टाइमलाइन र यसका भित्री वित्तीय कुराहरू केलाउँदैछौँ। शेयर बजारमा रुचि राख्ने हामी सबैका लागि यो एकदमै महत्त्वपूर्ण अपडेट हो।
आजको हाम्रो छलफलको रूपरेखा एकदमै स्पष्ट छ। हामी निष्कासनको नयाँ मिति, शेयर संरचना, आयोजनाको लागत, जोखिम र प्रतिफलको अवस्था र अन्त्यमा आवेदन दिने तरिकाको बारेमा कुरा गर्नेछौँ। ल, ढिला नगरी सुरु गरिहालौँ।
पहिलो कुरा गरौँ निष्कासनको नयाँ मितिको बारेमा। यहाँ एउटा एकदमै महत्त्वपूर्ण र अचानक भएको परिवर्तन छ, जसको बारेमा आवेदन दिनुअघि पक्कै पनि थाहा हुनुपर्छ।
खासमा जेठ 14 गतेदेखि नै आइपिओ खुल्ने मूल योजना थियो, तर ठ्याक्कै त्यही दिन सरकारले बकर ईदको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गर्यो। त्यसैले यो अप्रत्याशित बिदाको कारणले गर्दा प्रारम्भिक योजना अलिकति पछाडि धकेलिन पुग्यो।
त्यसैले यहाँ याद गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब नयाँ आधिकारिक निष्कासन मिति जेठ 18 गते तय भएको छ। यो मिति चाहिँ क्यालेन्डरमा मार्क गरिहाल्नुहोला है।
अब जाउँ दोस्रो खण्डमा। यहाँ हामी 2 अर्ब 85 करोड रुपैयाँको कुल पुँजी आखिर कसरी बाँडफाँड भएको छ भन्ने कुराको चिरफार गर्नेछौँ।
यो चार्टले शेयर संरचनालाई एकदमै प्रष्ट पार्छ। कुल जारी पुँजीको 30% अर्थात् 85,50,000 कित्ता शेयरलाई पाँचवटा छुट्टा छुट्टै समूहमा विभाजन गरिएको छ। यसमा आयोजना प्रभावित स्थानीय, वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि निश्चित हिस्सा पहिले नै सुरक्षित गरिसकिएको छ।
ती सबै बाँडफाँडहरू सकिएपछि अब सर्वसाधारण लगानीकर्ताहरूका लागि भने ठ्याक्कै 46,74,000 कित्ता शेयर बाँकी रहेको छ। र पक्कै पनि हामीले खरिद गर्न पाउने यो शेयरको अङ्कित मूल्य प्रति कित्ता 100 रुपियाँ नै रहेको छ।
तेस्रो खण्डमा प्रवेश गरौँ, आयोजना र यसको लागत विवरण। आखिर यो शेयर निष्कासनको पछाडि रहेको वास्तविक भौतिक संरचना र यसको वित्तीय आकार कस्तो छ त?
सानिगाड हाइड्रो लिमिटेडको यो माथिल्लो कालङ्गागाड जलविद्युत आयोजनाको कुल उत्पादन क्षमता ठ्याक्कै 38.46 मेगावाट रहेको छ। यसले आयोजनाको एउटा राम्रो स्केल र ऊर्जा उत्पादनको सम्भावनालाई स्थापित गर्छ।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ है। लागतका मेट्रिक्सलाई तुलना गर्दा आयोजनाको कुल लागत झण्डै 8 अर्ब 68 करोड रुपैयाँ जति छ। सुन्दा निकै ठूलो लाग्छ नि, होइन? तर यसलाई उत्पादन क्षमताले भाग गरेर हेर्दा प्रति मेगावाट लागत करिब 22 करोड 58 लाख रुपैयाँ पर्न आउँछ।
अर्को एउटा एकदमै महत्त्वपूर्ण प्राविधिक कुरा, यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्रको अवधि अझै 25 वर्ष र 3 महिना बाँकी छ। दीर्घकालीन सञ्चालन र लगानीको सम्भाव्यता बुझ्नका लागि यो समयसीमा एकदमै महत्त्वपूर्ण हुन्छ।
अब लागौं चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डतर्फ, जोखिम र प्रतिफल। यसका आधारभूत कुराहरू र आधिकारिक रेटिङलाई निष्पक्ष रूपमा केलाएर हेरौँ।
अब यहाँ ध्यान दिनुपर्ने एकदमै रोचक कुरा के छ भने इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BB- प्रदान गरेको छ। कुनै पनि पूर्वाग्रह बिना यसको सिधा प्राविधिक अर्थ भन्नुपर्दा कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सन्दर्भमा मध्यम जोखिम बोकेको छ भन्ने बुझिन्छ।
त्यस्तै लगानी फिर्ता हुने अवधिलाई यहाँ दुई तरिकाले तुलना गरिएको छ। साधारण हिसाबले हेर्दा लगानी उठ्न 8.25 वर्ष लाग्ने देखिन्छ, तर मुद्राको समय मूल्यलाई समेत हिसाब गरेर डिस्काउन्टेड अवधि हेर्ने हो भने चाहिँ यो समय 14.69 वर्ष पुग्छ। यसले हामीलाई प्रतिफलको एकदमै यथार्थपरक र सन्तुलित चित्र दिन्छ।
र अन्तमा पाँचौं खण्ड, आवेदन प्रक्रिया। यदि लगानी गर्ने सोच बनाइसक्नु भएको छ भने यो प्राविधिक जानकारी एकदमै काम लाग्नेछ।
आवेदन दिँदा कम्तीमा 10 कित्ता र अधिकतम 20,000 कित्तासम्मको लागि दिन सकिनेछ। अनि समयसीमाको कुरा गर्दा निष्कासन छिटोमा जेठ 21 गते बन्द हुनेछ, तर यदि पर्याप्त आवेदन परेन भने ढिलोमा असार 1 गतेसम्म म्याद थपिनेछ।
ल, अब अगाडि बढौँ र हेरौँ यो प्रक्रिया कसरी अघि बढ्छ। यो एकदमै सरल तीन चरणको प्रक्रिया हो। आफ्नो सी आसबा प्रणाली सुचारू छ कि छैन पक्का गर्नुहोस्। त्यसपछि अनुमति प्राप्त कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाबाट आवेदन दिनुहोस्। र जानकारीका लागि यस निष्कासनको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ।
हामी यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ।
यी सबै तथ्य र तथ्याङ्कहरू हेरिसकेपछि अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। यी विशिष्ट आयोजनाका आधारभूत कुराहरू, मध्यम जोखिमको रेटिङ र लगानी फिर्ता हुने अवधिहरूले यहाँहरूको आफ्नो व्यक्तिगत लगानी रणनीति र पोर्टफोलियोसँग कसरी तालमेल मिलाउँछन् त? यो यस्तो कुरा हो जसको आफैले गहिरो विश्लेषण गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ।